इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। आज मिति 2082 वैशाख 11 गते ठिक साँझ 6:30 बजे हजुरहरू कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि युट्युबको टपिक क्लासेस लिएर फेरि पनि हजुरमाझ उपस्थिति भइसकेका छौँ। तपाईको कृषि विकास बैंक मात्र नभएर यदि तपाई ब्याङ्किङ सेक्टरको तयारीमा रहनुभएछ भन्ने आशा गर्दछु। यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण हुनेछ, साथै धेरै नै सपोर्ट गर्नेछ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ, नेगोसिएबल इन्स्ट्रुमेन्ट भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। ल भनिदिनुहोस् त मित्र, पहिलो प्रश्नको राइट एन्सर कुन हुन सक्छ? हजुरको पहिलो अप्सन के रहेको छ, हस्तान्तरण गर्न नमिल्ने लिखित। त्यस्तै गरी अप्सन बी रहेको छ सरकारद्वारा जारी गर्ने आदेश। त्यस्तै गरी अप्सन सी एक वित्तीय लिखित जुन एक व्यक्तिबाट अर्कोमा स्थानान्तरण गर्न सकिन्छ। त्यस्तै गरी अप्सन डी कर दस्तावेज। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? गुड गुड, सी सी हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। एक वित्तीय लिखित जुन एक व्यक्तिबाट अर्कोमा हस्तान्तरण गर्न सकिन्छ जसलाई हामीले नेगोसिएबल इन्स्ट्रुमेन्ट भन्ने गरिन्छ। त्यस्तै गरी आजको दोस्रो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, नेपालमा नेगोसिएबल इन्स्ट्रुमेन्ट सम्बन्धी कानुनी कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए कम्पनी ऐन, त्यस्तै गरी अप्सन बी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, त्यस्तै गरी option C negotiable instruments act 2034, त्यस्तै गरी अप्सन डी वित्तीय ऐन। ओके गुड, म्याक्सिममले मिलाउनु भएको छ अप्सन सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएको छ है साथीहरू। ओके, त्यस्तै गरी आजको तेस्रो प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, नेगोसिएबल इन्स्ट्रुमेन्टको मुख्य विशेषता के होला भन्ने प्रश्न रहेको छ। अप्सन ए गुप्तता, त्यस्तै गरी अप्सन बी तपाईँको हस्तान्तरण योग्यता, त्यस्तै गरी अप्सन सी कर छुट, त्यस्तै गरी अप्सन डी गैर कागजी लेनदेन। यस प्रश्नको राइट एन्सर कुन होला? सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस् त। गुड, यस प्रश्नको सही जवाब रहेको छ हस्तान्तरण योग्यता, अप्सन सी सरी बी है। बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी आजको चौथो प्रश्नको एन्सर दिइहाल्नु त मित्र, के भनेको छ, निम्नमध्ये कुन नेगोसिएबल इन्स्ट्रुमेन्ट हो? Option A cheque, option B तपाईँको कर फारम, त्यस्तै गरी अप्सन सी तपाईँको बिमा पोलिसी, त्यस्तै गरी अप्सन डी तपाईँको सेयर प्रमाणपत्र। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? Good, option A A A, good, option A नै हुन्छ है साथीहरू। ए गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। साथी यस च्यानलमा नयाँ आउनुभएछ भने प्लिज च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्न नबिर्सनु होला है मित्र। ओके, पाँचौँ प्रश्न हेर्नुहोस् त मित्र, चेक कसले जारी गर्दछ? अप्सन ए सरकार, त्यस्तै गरी अप्सन बी तपाईँको ग्राहक, त्यस्तै गरी अप्सन सी तपाईँको ब्याङ्क, त्यस्तै गरी अप्सन डी लेखा परीक्षक। गुड गुड, ब्याङ्क भन्दै हुनुहुन्छ, ब्याङ्कले जारी गर्ने गर्दछ, जुन हामीले खाता खोलेको खण्डमा यसले जारी गर्ने गर्दछ ब्याङ्कले है। ल त्यस्तै गरी तपाईँको छैटौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, प्रोमिसरी नोट भन्नाले के जनाउँदछ? अप्सन ए आदेश दिने लिखित, त्यस्तै गरी अप्सन बी तपाईँको वचन दिने लिखित, त्यस्तै गरी अप्सन सी तपाईँको कर प्रमाणपत्र, त्यस्तै गरी अप्सन डी तपाईँको बिमा दस्तावेज। ल भन्नुहोस् त मित्र, छैटौँ प्रश्नको राइट एन्सर कुन हुन सक्ला? सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस्। Good, B B B B B is the right answer है। बी गेस गर्नुभएका बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथी। ओके, त्यस्तै गरी बिल अफ एक्सचेन्ज के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए कर दस्तावेज, त्यस्तै गरी अप्सन बी तपाईँको आदेश दिने लिखित, त्यस्तै गरी अप्सन सी गैर वैधानिक कागजात, त्यस्तै गरी अप्सन डी ऋण पत्र। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? गुड गुड, म्याक्सिममले मिलाउनु भएछ आदेश दिने लिखित, आदेश दिने लिखित, अप्सन बी है। बी गेस गर्नुभएका बी हुन्छ भनेर एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। गुड, त्यस्तै गरी चेक कस्तो प्रकारको लिखित हो भन्ने प्रश्न रहेको छ। Option A promissory note, option B तपाईँको बिल अफ एक्सचेन्ज, त्यस्तै गरी अप्सन सी तपाईँको नेगोसिएबल इन्स्ट्रुमेन्ट, त्यस्तै गरी अप्सन डी तपाईँको डेमोरेन्डम। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको C C C, good, option C C हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, ल त्यस्तै गरी तपाईँको नौ प्रश्न हेरिदिनुहोस् त, चेकमा हस्ताक्षरको हुनुपर्छ भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक सुन्नुहोला, चेकमा हस्ताक्षरको हुनुपर्छ? ए ब्याङ्क, बी सरकार, सी तपाईको खातावाला ग्राहक, डी तपाईको लेखा परीक्षक। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? गुड गुड, सी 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 खातावालाको हुन्छ है साथीहरू। ओके, सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईको 10औं प्रश्न हेर्नुहोस् त मित्र, के भनिन्छ? पोस्ट डेटेड चेक भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए भुक्तानी गरिसकेको चेक, त्यस्तै गरी अप्सन बी तपाईको भविष्य मितिको लागि जारी गरेको चेक, त्यस्तै गरी अप्सन सी तपाईको अवैध चेक, त्यस्तै गरी अप्सन डी तपाईको ब्याङ्क चेक। यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अप्सन बी है, बी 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 भविष्यको मितिको लागि जारी गरेको चेक नै यस प्रश्नको सही जवाब रहेको छ। बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईको 23औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? बेरियर चेक भन्नाले के बुझिन्छ अर्थात् भन्नाले के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए खातावालालाई मात्र दिने चेक, त्यस्तै गरी अप्सन बी जसले चेक देखाउँछ उसले रकम लिन सक्ने चेक, त्यस्तै गरी अप्सन सी समयमै नगर्ने चेक, त्यस्तै गरी अप्सन डी तपाईको इन्टरनेटमा जारी गर्ने। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? गुड गुड, जसले चेक देखाउँछ उसले रकम लिन सक्ने चेकलाई हामीले बेरियर चेक भन्ने गरिन्छ। त्यस्तै गरी तपाईको 12औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? अर्डर चेक के होला भन्ने प्रश्न रहेको छ। अप्सन ए फेला परे जति रकम पाइने चेक, त्यस्तै गरी अप्सन बी तपाईको विशेष व्यक्ति वा उसको आदेशमा भुक्तानी हुने चेक, त्यस्तै गरी अप्सन सी तपाईको भुक्तानी नगर्ने चेक, त्यस्तै गरी अप्सन डी तपाईको सधैँ प्रयोग गर्न मिल्ने चेक। ल गेस गर्नुहोस् त मित्र, सबै साथीले मिलाउनु भएछ बी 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 गुड, विशेष व्यक्ति वा उसको आदेशमा भुक्तानी दिने चेकलाई हामीले अर्डर चेक भन्ने गरिन्छ। त्यस्तै गरी तपाईको 13औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? इन्डोर्समेन्ट भन्नाले अर्थात् इन्डोर्समेन्ट भन्नाले के जनाउँदछ भन्ने प्रश्न रहेको छ। अप्सन ए कर तिर्ने प्रक्रिया, त्यस्तै गरी अप्सन बी तपाईको चेक स्वीकृति, त्यस्तै गरी अप्सन सी चेकमा हस्तान्तरण गरेर अर्को व्यक्तिलाई दिने प्रक्रिया, त्यस्तै गरी अप्सन डी तपाईको बिमा दस्तावेज। ल गेस गर्नुहोस् त मित्र, 13 प्रश्नको राइट एन्सर कुन होला? गुड, चेकमा हस्ताक्षर गर्ने अर्को व्यक्तिलाई दिने प्रक्रिया भनेको इन्डोर्समेन्ट भन्ने गरिन्छ। C C C good, C भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 14 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? क्रसिङ अफ चेक भन्नाले के बुझिन्छ? ओके, क्रसिङ चेक के हो त? ए चेक काट्नु, त्यस्तै गरी अप्सन बी चेक ब्याङ्क खातामा मात्र जम्मा गर्न सक्ने प्रक्रिया, त्यस्तै गरी अप्सन सी तपाईँको चेक रकमको रद्द गर्ने, त्यस्तै गरी अप्सन डी चेक फिर्ता गर्ने। के भन्दै हुनुहुन्छ? B B B good, bank है, चेक ब्याङ्क खातामा मात्र जम्मा गर्न सक्ने प्रक्रिया नै हामीले क्रसिङ अफ चेक भन्ने गरिन्छ। त्यस्तै गरी तपाईँको 15 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? चेक डिसअनर के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए चेक स्वीकार गर्नु, त्यस्तै गरी अप्सन बी तपाईँको चेक हराउनु, त्यस्तै गरी अप्सन सी तपाईँको चेकको भुक्तानी अस्वीकृत हुनु र डी भनेको चेकको मूल्य बढाउनु। ल गेस गर्नुहोस् त मित्र, good good, C C C हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है। चेकको भुक्तानी अस्वीकृत हुनु नै हामीले चेक डिसअनर भन्ने गरिन्छ। त्यस्तै गरी तपाईँको छैटौँ प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? प्रोमिसरी नोटमा के हुनु पर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए आदेश, अप्सन बी तपाईँको प्रतिज्ञा, अप्सन सी तपाईँको सिफारिस, अप्सन डी तपाईँको साक्षी। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको प्रतिज्ञा, प्रतिज्ञा। ओके, बी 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 हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 17 प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? बिल्स अफ एक्सचेन्जमा कति पक्षहरू हुन्छन्? Option A 1, option be 2, option C तपाईँको 3, अप्सन डी तपाईँको 4। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी 3 3 3 पक्षहरू हुने गर्दछ। ओके, त्यस्तै गरी तपाईँको 18 प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? नेगोसिएबल इन्स्ट्रुमेन्ट्समा मेच्युरिटी भन्नाले के जनाउँदछ भन्ने प्रश्न रहेको छ। अप्सन ए चेक काट्ने समय, त्यस्तै गरी अप्सन बी भुक्तानी गर्नुपर्ने अन्तिम मिति, त्यस्तै गरी अप्सन सी तपाईँको चेकको खाता बन्द हुने मिति, त्यस्तै गरी अप्सन डी तपाईँको हस्ताक्षर मिति। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी भुक्तानी गर्नुपर्ने अन्तिम दिन, अन्तिम दिन यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 19औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? होल्डर is due course भन्नाले के बुझिन्छ? अप्सन ए चेक काट्ने व्यक्ति, त्यस्तै गरी अप्सन बी समयमै वैध तरिकाले लिखित पाउने व्यक्ति, त्यस्तै गरी अप्सन सी ब्याङ्क, त्यस्तै गरी अप्सन डी सरकार। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला?
गुड, समयमा वैध तरिकाले लिखित पाउने व्यक्ति यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 20औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? प्रोमिसरी नोटमा कसको हस्ताक्षर अनिवार्य हुन्छ भन्ने प्रश्न रहेको छ। Option A bank, option B तपाईँको ऋणी, अप्सन सी तपाईँको धनी, अप्सन डी तपाईँको साक्षी। ल गेस गर्नुहोस् त, यस प्रश्नको सही जवाब रहेको छ ऋणीको है। अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 21औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? ब्याङ्क ड्राफ्ट कुन प्रकारको नेगोसिएबल इन्स्ट्रुमेन्ट हो? अप्सन ए निजी, अप्सन बी तपाईँको सरकारी, अप्सन सी तपाईँको ब्याङ्कद्वारा जारी गरिएको निश्चित भुक्तानी आदेश, त्यस्तै गरी अप्सन डी तपाईँको कर दस्तावेज। के भन्दै हुनुहुन्छ? सी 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 नै यस प्रश्नको सही जवाब रहेको छ। ब्याङ्कद्वारा जारी गरिएको निश्चित भुक्तानी आदेश यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? चेक भ्यालिडिटी भनेको सामान्यतया कति समयको हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए 1 महिना, अप्सन बी तपाईँको 3 महिना, अप्सन सी 6 महिना, अप्सन डी तपाईँको 1 वर्ष। के भन्दै हुनुहुन्छ? अप्सन बी है, 3 महिना 3 महिना हुने गर्दछ है। बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी चेकमा एकाउन्ट पे क्रसिङ गरियो भने के हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए नगद भुक्तानी हुन्छ, त्यस्तै गरी अप्सन बी ब्याङ्क खातामा मात्र जम्मा हुन्छ, त्यस्तै गरी अप्सन सी अस्वीकार गरिन्छ, त्यस्तै गरी अप्सन डी तपाईँको फिर्ता पठाइन्छ। ल भन्नुहोस् त 23औं प्रश्नको राइट एन्सर कुन हुन सक्ला? यस प्रश्नको सही जवाब रहेको छ तपाईँको option B B B bank खातामा मात्र जम्मा हुन्छ है। बी गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 23औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? चेकमा फेरबदल है, चेकमा फेरबदल गर्न मिल्छ हो होइन, ब्याङ्कको स्वीकृतिमा मात्र, अदालतको आदेशमा गर्न सकिन्छ त? ओके, बी होइन है, होइन, गर्न पाउँदैन है। अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 25औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? एमआइसिआर चेक भन्नाले के बुझिन्छ? Digital cheque, manual cheque, magnetic के भन्छ अरे इन्क क्यारेक्टर रेकर्डिसन्स भएको चेक, त्यस्तै गरी डी तपाईँको झिकिएको चेक। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी है, सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भयो सही साथीहरू। ओके, चेकमा ड्रवर भन्नाले के जनाउँदछ? अप्सन ए चेक लिने व्यक्ति, त्यस्तै गरी अप्सन बी तपाईँको चेक काट्ने व्यक्ति, त्यस्तै गरी अप्सन सी तपाईँको चेक स्वीकृत गर्ने ब्याङ्क, त्यस्तै गरी डी चेक प्रिन्ट गर्ने संस्था। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब कुन रहेको छ? चेक काट्ने व्यक्ति, चेक काट्ने व्यक्ति। गुड, एकदम सजिलो प्रश्न रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भन्ने सपोर्ट गर्न नबिर्सनु होला है मित्र। ओके, ल भन्नुहोस् त 27औं प्रश्नले के सोधेछ? ड्रोई भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए चेकमा राख्ने रकम लेख्ने, त्यस्तै गरी अप्सन बी तपाईँको चेक काट्ने, त्यस्तै गरी अप्सन सी तपाईँको भुक्तानी गर्ने ब्याङ्क, त्यस्तै गरी अप्सन डी चेक काट्ने ग्राहकहरू। ल भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है, चेक काट्ने ब्याङ्क। ओके, त्यस्तै गरी तपाईँको 28औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? पेई भन्नाले के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए चेक भुक्तानी प्राप्त गर्ने व्यक्ति, अप्सन बी तपाईँको चेक काट्ने, सी तपाईँको ब्याङ्क, डी तपाईँको साक्षी। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है, चेक भुक्तानी प्राप्त गर्ने व्यक्ति यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 29औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? नेगोसिएबल इन्स्ट्रुमेन्ट्समा एकाउन्ट कसरी उल्लेख हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए केवल अङ्कमा, अप्सन बी तपाईँको केवल शब्दमा, अप्सन सी तपाईँको अङ्क र शब्द दुवैमा, त्यस्तै गरी अप्सन डी तपाईँको कुनै पनि होइन। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ तपाईँको विचारमा? यो हुन्छ भनेर कमेन्ट सेक्सनमा लाइभ सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथीहरू। ओके, के भन्दै हुनुहुन्छ? Good good. यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी है, सी सी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 30औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ? फोर्गेरी है, फोर्गेरी अफ चेक के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए चेक हराउनु, त्यस्तै गरी अप्सन बी चेकमा नक्कली हस्ताक्षर गर्नु, त्यस्तै गरी अप्सन सी ब्याङ्कमा जानकारी दिनु, त्यस्तै गरी अप्सन डी तपाईँको चेक फिर्ता गर्नु। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? गुड, यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी है, चेकमा नक्कली हस्ताक्षर गर्नु भनेको फोर्गेरी अफ the check भन्ने गरिन्छ। त्यस्तै गरी तपाईको 31औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, ब्ल्याङ्क चेक के भन्छ रे, ब्ल्याङ्क इन्डोर्समेन्ट भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए हस्ताक्षर बिना, बी हस्ताक्षर मात्र भएको कसैको नाम नलेखिएको, त्यस्तै गरेर सी पुरा विवरण भएको, डी तपाईको रद्द गरिएको। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन? B B B, good, B हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 32औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, स्पेसल इन्डोर्समेन्ट भन्नाले के बुझिन्छ? अप्सन ए कुनै व्यक्ति विशेषको नाममा चेक ट्रान्सफर गर्नु, बी रद्द गर्नु, सी ब्याङ्कमा जम्मा गर्नु, डी तपाईँको सबैतिर मान्य बनाउनु। यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है, कुनै व्यक्ति विशेषको नाममा चेक ट्रान्सफर गर्नुलाई हामीले स्पेसल इन्डोर्समेन्ट भन्ने गरिन्छ। ओके, ल त्यस्तै गरी तपाईँको 33औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, नोटिङ एन्ड पोस्ट टेस्टिङ कुन अवस्थामा गरिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए चेक स्वीकार हुँदा, त्यस्तै गरी अप्सन बी तपाईँको चेक फिर्ता हुँदा, त्यस्तै गरी अप्सन सी तपाईँको चेक हस्तान्तरण गर्दा, त्यस्तै गरी अप्सन डी तपाईँको चेक हराउँदा। ल गेस गर्नुहोस् त मित्र, B B B good, check फिर्ता हुँदा, चेक फिर्ता हुँदा यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 34औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, चेकमा मिति नभए के हुन्छ होला? गेस गर्नुहोस् त। ए मान्य हुन्छ, अवैध हुन्छ, ब्याङ्कले स्वीकार गर्छ त, रकम फिर्ता हुन्छ। ल गेस गर्नुहोस् त, यस प्रश्नको राइट एन्सर हुन जान्छ उपयुक्त भनेको अप्सन बी है, अवैध हुन जान्छ। त्यस्तै गरी तपाईँको 35औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, नेगोसिएबल इन्स्ट्रुमेन्टको मुख्य उद्देश्य के होला? अप्सन ए कर सङ्कलन, बी तपाईँको ऋण दिने, सी तपाईँको भुक्तानीको माध्यम, डी तपाईँको ब्याज निर्धारण। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको सही जवाब सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 36औं प्रश्न हेरिदिनुहोस् त मित्र, के सोधेछ, कस्तो चेक तुरुन्तै नगद भुक्तानी गर्न मिल्दैन? Option A bearer cheque, account payee cheque, self cheque, open cheque. Guess गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? यसको राइट एन्सर कुन हुन सक्ला? के भन्दै हुनुहुन्छ? B B B account payee cheque, account payee cheque तुरुन्त मिल्दैन है साथीहरू। ओके, ल त्यस्तै गरी तपाईँको 37औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ, नेगोसिएबल इन्स्ट्रुमेन्ट कति प्रकारका हुन्छन्? 1 2 3 4 मध्ये कुन हो? अप्सन सी है, यहाँ अलरेडी दिएको छ, promissory notes, bills of exchange र चेक गरी तपाईँको 3 प्रकारको हुने गर्दछ। त्यस्तै गरी तपाईँको 38औं प्रश्नले के सोधेछ हेरिदिनुहोस् त, चेकमा अल्टरेसन्स गरियो भने के हुन्छ? अप्सन ए मान्य हुन्छ, ब्याङ्कले अस्वीकार गर्न सक्छ, सी तुरुन्त भुक्तानी हुन्छ, डी तपाईँको अदालतले हेर्छ। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है, ब्याङ्कले अस्वीकार, एक्सेप्ट गर्दैन ब्याङ्कले है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 39औं प्रश्नले के सोधेछ, चेक रोका गर्ने एका अधिकार कसको हुन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक सुन्नुहोला, चेक रोका गर्ने अधिकार कसको हुन्छ? ब्याङ्कको, चेक काट्ने खातावालाको, सरकारको, अदालतको है। चेक काट्ने खातावालाको। गुड, अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। B is the right answer. Okay, त्यस्तै गरी तपाईँको 40औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, नेगोसिएबल इन्स्ट्रुमेन्ट्सको हस्तान्तरण कुन माध्यमबाट हुन्छ? मौखिक हस्तान्तरण, हस्ताक्षर मार्फत, अदालतको आदेशबाट, इमेलबाट। ल गेस गर्नुहोस् त मित्र, के भन्दै हुनुहुन्छ? बी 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 हस्तान्तरण मार्फत है, हस्तान्तरण मार्फत। गुड। त्यस्तै गरी तपाईँको 41औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, मेटेरियल अल्टरेसन्स भनेको के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए चेक हराउनु, चेकमा आधारभूत विवरण परिवर्तन गर्नु, नयाँ चेक काट्नु, पुरानो चेक बुझ्नु। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है, चेकमा आधारभूत विवरण परिवर्तन गर्नु यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 42औं प्रश्न हेरिदिनुहोस् त मित्र, के भनेको छ, चेक र बिल्स अफ एक्सचेन्जमा मुख्य भिन्नता के हो? ए चेक डिजिटल हुन्छ, बी तपाईँको चेकमा ब्याङ्क ड्रोई हुन्छ, सी बिलमा म्याचुरिटी हुँदैन, डी तपाईँको चेक हस्तान्तरण गर्न मिल्दैन। भन्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? Good good, B B B B भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको 43औं प्रश्नले के भन्छ, भ्यालिड चेकको लागि आवश्यक कुरा के हो? मिति, हस्ताक्षर, रकम, त्यस्तै गरी ब्याङ्कको स्वीकृति, त्यस्तै गरी सरकारको छाप, अन्य संस्थाको अनुमोदन। गेस गर्नुहोस् त, यस प्रश्नको सही जवाब रहेको छ मिति, हस्ताक्षर र रकम। ओके, त्यस्तै गरी तपाईँको 44औं प्रश्नले के सोधेछ? चेक स्टेल कहिले हुन्छ? जारी भएको 3 महिनापछि, त्यस्तै गरी 6 महिनापछि, त्यस्तै गरी 1 वर्षपछि, त्यस्तै गरी कहिले हुँदैन। ल गेस गर्नुहोस् त। यस प्रश्नको सही जवाब रहेको छ 3 महिनापछि है, जारी गरेको 3 महिनापछि। त्यस्तै गरी तपाईँको 45औं प्रश्नले के सोधेछ? ब्याङ्क ग्यारेन्टी नेगोसिएबल इन्स्ट्रुमेन्ट हो कि होइन भनेर प्रश्न रहेको छ। हो होइन भन्ने मात्र रहेको छ है, होइन भनेर बुझ्नु होला। ओके, त्यस्तै गरी तपाईँको 46औं प्रश्न हेरिदिनुहोस् त। 46औं प्रश्नले के भन्छ? नेगोसिएबल इन्स्ट्रुमेन्ट्समा डेलिभरी भन्नाले के जनाउँदछ? चेक काट्ने, लिखित हस्तान्तरण गर्ने, चेक रोक्का, साक्षी हुनु। ल गेस गर्नुहोस् त मित्र, यस प्रश्नको राइट एन्सर कुन होला? के भन्दै हुनुहुन्छ? Okay, B B B B, लिखित हस्ताक्षर गर्नु यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 47औं प्रश्न हेरिदिनुहोस् त। चेकमा ओभरड्राफ्ट सुविधा कुन अवस्थामा प्रयोग हुन्छ? अप्सन ए खातामा पर्याप्त रकम हुँदा, अप्सन बी तपाईँको खातामा रकम नहुँदा पनि भुक्तानी गर्न, अप्सन सी तपाईँको चेक रद्द गर्दा, अप्सन डी तपाईँको चेक अवैध हुँदा। ओके, यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी खातामा रकम नहुँदा पनि भुक्तानी गर्न, अप्सन बी है, बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको डिसअनरको जानकारी कसले दिनुपर्छ भन्ने प्रश्न रहेको छ। Option A bank, option B सरकार, अप्सन सी तपाईँको साक्षी, अप्सन डी तपाईँको खातावाला। यस प्रश्नको सही जवाब रहेको छ ब्याङ्कले। Good option, okay, option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 49औं प्रश्नले के सोधेछ मित्र, हेरिदिनुहोस् त। प्रोमिसरी नोट्समा ड्रोवरको अर्थ के हुन्छ? भुक्तानी गर्ने व्यक्ति, भुक्तानी लिने व्यक्ति, मध्यस्थ व्यक्ति, ब्याङ्क। ओके, यस प्रश्नको राइट जवाब हुन जान्छ तपाईँको अप्सन ए है, ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 50औं प्रश्न हेर्नुहोस् त मित्र, के भनेको छ? के भन्छ अरे, नेगोसिएबल इन्स्ट्रुमेन्टको दायित्व कसको हुन्छ? ब्याङ्कको, डोअरको वा ईश्वरको वा अदालतको वा साक्षीको? यस प्रश्नको सही जवाब तपाईँले आफैले एकचोटि कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला है साथीहरू। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला, जसो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।